यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल र लम्के एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। घनावस्तुले घेरिएको आयल निगम धनगढीको डिपो सार्ने योजना अलपत्र। कञ्चनपुरको बेलौरीमा सार्ने प्रस्ताव भए पनि प्रक्रिया अगाडि बढेन। क्षमता कम हुँदा इन्धन भण्डारणमा समस्या। सुदूरपश्चिमका 7 पहाडी जिल्लामा लागू गरिएको जनता आवास कार्यक्रममा पनि बजेटको अभाव। अधिकांश लाभग्राहीको घर निर्माण अधुरै। जेठदेखि नै वित्तीय प्रगति समेत हुन सकेन। थारू आलुको प्रवर्धनका लागि कैलाली कञ्चनपुरका किसानका लागि बिउमा 50% अनुदान। 150 हेक्टर क्षेत्रफलमा खेती विस्तार गर्ने लक्ष्य। एग्रो टुरिज्मका लागि पनि उपयुक्त। र सुदूरपश्चिम प्रदेश सरकार 32 निर्वाचन क्षेत्रमा डिजाइन एस्टिमेट बिना खेल मैदान निर्माण गर्दै। गत वर्ष खर्च भएको रकमको लेखाजोखा नै छैन। प्रत्येक मैदानका लागि थप 10 लाख विनियोजन।
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो। प्राविधिक शिक्षा आजको आवश्यकता, गुणस्तरीय शिक्षा हाम्रो प्रतिबद्धता।
शैक्षिक क्षेत्रमा ख्याति प्राप्त यस श्री भागेश्वर माध्यमिक विद्यालय टाटर डडेलधुरामा प्राविधिक शिक्षातर्फ सिटिइभिटीबाट सम्बन्धन प्राप्त 3 वर्षे वन विज्ञान फरेस्ट्रीमा नयाँ व्यवस्थापनका साथ शैक्षिक सत्र 2076-77 का लागि भर्ना खुलेको बेहोरा जानकारी गराइन्छ। साथै समयमै आफ्नो सिट सुरक्षित राख्नुहुन सम्पूर्ण विद्यार्थीहरूलाई जानकारी गराइन्छ।
भर्ना कार्यक्रम आवेदन फारम वितरण यही असोज 17 गतेदेखि कार्तिक 1 गतेसम्म। फारम बुझाउने अन्तिम मिति कार्तिक 1 गते भित्र। प्रवेश परीक्षा हुने मिति कार्तिक 14 गते बिहान 8 बजे। प्रवेश परीक्षा दस्तुर 1500 मात्र। फारमका साथ पेश गर्नुपर्ने कागजातहरू एसई ग्रेड सिट तथा चारित्रिक प्रमाणपत्रको प्रतिलिपि, अंग्रेजी, विज्ञान र गणित विषयहरूमध्ये दुई विषयमा ग्रेड सी र एउटामा डी प्लस भएको, नेपाली नागरिकता वा जन्मदर्ता प्रमाणपत्रको प्रतिलिपि, हालसालै खिचेको पासपोर्ट साइजको फोटो 3 प्रति। जम्मा सिट संख्या 40 जना मात्र। विशेषताहरू: स्वच्छ तथा बालमैत्री वातावरण भएको,
दक्ष एवं अनुभवी शिक्षकहरूद्वारा शिक्षण गरिने,
ई लाइब्रेरी सहित आधुनिक पुस्तकालयको व्यवस्था भएको,
न्यूनतम शुल्कमा अध्यापन गराइने,
इमेल इन्टरनेटको व्यवस्था भएको,
एकै पटकमा 40 जनासम्म प्रयोगात्मक फिजिक्स तथा फरेस्ट्री साइन्सको छुट्टा छुट्टै प्रयोगशालाको व्यवस्था भएको,
एकै पटकमा 40 जनासम्म प्रयोगात्मक कार्य गर्न सकिने कम्प्युटर प्रयोगशालाको व्यवस्था भएको,
गरिब तथा जेहेन्दार विद्यार्थीहरूका लागि छात्रवृत्तिको व्यवस्था भएको,
अतिरिक्त कक्षाको व्यवस्था भएको,
पर्याप्त खेल मैदानको व्यवस्था भएको,
शुद्ध खानेपानीको व्यवस्था भएको। साथै विजयादशमी तथा शुभ दीपावलीको पावन अवसरमा सम्पूर्ण विद्यार्थी, शिक्षक, अभिभावक, राजनीतिक दल, समाजसेवी, बुद्धिजीवी, कृषक तथा सम्पूर्ण सरोकारवालाहरूलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं।
थप जानकारीका लागि जयप्रसाद जोशी प्रधानाध्यापक, सम्पर्क मोबाइल 9848855664। श्री भागेश्वर माध्यमिक विद्यालय टाटर डडेलधुरा।
हिन्दू नेपालीहरूको महान चाड शुभ दीपावलीको पावन अवसरमा हामी हाम्रा सम्पूर्ण आफन्तजन, शुभेच्छुक तथा ग्राहकवर्गमा सुख, शान्ति र समृद्धिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
साथै हाम्रो यहाँ सबै प्रकारका laptop, computer, projector, camera, CCTV camera, printer supply तथा हार्डवेयर सफ्टवेयरका सम्पूर्ण कार्य पनि गरिन्छ। गर्तोला कम्प्युटर ट्रेडर्स, धनगढी, 091522422। अत्तरियाका लागि सम्पर्क 091551303।
दिनेश खबर अब विस्तारमा।
कैलालीको अत्तरियाबाट 28 जना जुवाडी पक्राउ परेका छन्। गोदावरी नगरपालिका वडा नम्बर 7 लालपुरबाट उनीहरूलाई 1.5 लाख नगदसहित पक्राउ गरिएको हो। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार लालपुरमा वीरबहादुर ओलीको ओली होटलबाट उनीहरूलाई आइतबार राति पक्राउ गरिएको हो। इलाका प्रहरी कार्यालय मालाखेतीका प्रहरी नायब उपरीक्षक ज्ञानबहादुर विष्ट नेतृत्वको प्रहरी टोलीले आइतबार राति उनीहरूलाई 1,56,381 सहित रुपैयाँ पक्राउ गरेको हो। उनीहरूबाट 1,22,750 रुपैयाँ नेपाली र 2,270 भारतीय रुपैयाँ सहित पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी निरीक्षक प्रकाश सिंह कार्कीले बताउनुभयो। पक्राउ पर्नेमा गोदावरी नगरपालिकाका टेकबहादुर ओली, मानबहादुर सिंह, कृष्ण चन्द, डम्बर बहादुर बोहरा, खडक ओली, नरेन्द्र बोहरा, केपी साउद, प्रेम नेपाली, लोकबहादुर साउद, दिल्लीराज फुलारा, हरिश बम, चक्र एर, कर्ण चिराल, नरबहादुर थापा र रुद्र बम रहेका छन्। यस्तै सोही ठाउँका अमर उपाध्याय, पदमराज जोशी, प्रकाश साउद, दिपे चोखाल, दीपक ओली, भीमबहादुर साउद, नरेश कार्की, निरूप नेपाली, रति ओली, भरत साउद, रामबहादुर कठायत, प्रकाश सार्की र पुन साउद रहेका छन्। उनीहरूलाई जुवा ऐन अनुसार कारबाही गरिने जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। घनावस्तुले घेरिएको नेपाल आयल निगम धनगढीको डिपोलाई अन्यत्र सार्ने योजना अलपत्र परेको छ। 3.5 दशक अगाडि स्थापना भएको नेपाल आयल निगम क्षेत्रीय कार्यालय धनगढीको डिपो अहिले घनावस्तुले घेरिएपछि असुरक्षा बढेको र सानो भएको भन्दै अन्यत्र सार्ने योजना भए पनि अलपत्र परेको हो। 2 वर्ष अगाडि धनगढीको डिपोलाई अन्यत्र सार्ने भन्दै जग्गा खरिदका लागि निकालेको टेन्डर रद्द भएपछि योजना नै अलपत्र परेको हो। आयल निगम धनगढीका प्रमुख सर्पराज शर्माले टेन्डर रद्द भएपछि जग्गा खोजीका क्रममा एकपटक केन्द्रको टोली सुदूरपश्चिम आएको बताउनुभयो। केन्द्रको टोली आएर कञ्चनपुरको बेलौरीमा रहेको राष्ट्रिय आवास कम्पनीको जग्गा हेरेर गएको बताउँदै उहाँले 6 महिना अगाडि सोही जग्गामा निगमको डिपो सार्ने प्रस्ताव सहित प्रतिवेदन पठाए पनि कुनै प्रक्रिया अगाडि बढ्न नसकेको बताउनुभयो। उहाँका अनुसार नेपाल आयल निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार चौधरीले धनगढीमै आएर जग्गा व्यवस्थापनका लागि प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टसँग पनि आग्रह गर्नुभएको थियो। आयल निगमले डिपो सार्ने योजना चालु वर्षमा पनि राखेको छ, तर अहिलेसम्म डिपो सार्नका लागि जग्गा प्राप्तिको प्रक्रिया पनि अगाडि बढ्न नसकेको शर्माले बताउनुभयो। धनगढीको चटकपुरमा रहेको निगमको डिपोलाई वरिपरिबाट घना बस्तीले घेरेपछि एकातिर जोखिम र बढेको र अर्कोतिर भण्डारण क्षमता बढाउन नसक्ने अवस्था रहेको समेत प्रमुख शर्माले बताउनुभयो। 1 बिघा क्षेत्रफलमा रहेको नेपाल आयल निगम क्षेत्रीय कार्यालय धनगढीको डिपो सुरक्षाका दृष्टिकोणले अत्यन्त खतराको अवस्थामा रहेको छ। यसअघि नेपाल आयल निगमले अत्तरिया क्षेत्रलाई केन्द्रित गरी 4वटा इलाका छुट्याएर जग्गा बिक्री गर्न इच्छुक जग्गा धनीका लागि बोलपत्र आह्वान गरेको थियो, तर मापदण्ड अनुसारको जग्गाका लागि आवेदन नपरेको भन्दै निगमले टेन्डर रद्द गरेको थियो। बस्तीको बीचमा डिपो हुँदा आगलागी लगायतका जोखिम त छँदैछन्, तर यस्तै सडकमा यत्रतत्र छरिएर राखिने ट्याङ्करले पनि थप समस्या भएको छ। अहिले आयल निगम धनगढीको डिपोमा डिजलका लागि 15,20,000 लिटर क्षमताको ट्याङ्की रहेको छ भने पेट्रोलको ट्याङ्की 90,000 लिटर क्षमताको मात्रै रहेको छ। मट्टीतेलको 70,000 क्षमताको ट्याङ्की रहेको आयल निगमले जनाएको छ। प्रदेशमा प्रत्येक दिन 3 लाख लिटर डिजेल र 1 लाख लिटर पेट्रोलको माग हुँदै आएको छ। पेट्रोल ट्याङ्कीको क्षमता 90,000 लिटर मात्रै भएकोले एक दिनका लागि समेत अपुग हुँदै आएको निगमले जनाएको छ। 7,60,000 लिटर क्षमताको मट्टीतेलको पुरानो ट्याङ्कीलाई पेट्रोलको ट्याङ्की बनाउने योजना रहेको छ। दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
ऐश्वर्य बहुमुखी क्याम्पस धनगढी कैलालीको बीएससी र बीबीएस को प्रवेश परीक्षा सम्बन्धी सूचना। विश्वविद्यालय अनुदान आयोगबाट गुणस्तर सुनिश्चितता प्रत्यायन क्यूएए प्राप्त समुदायबाट सञ्चालित सुदूरपश्चिमको पहिलो विज्ञान क्याम्पस तथा विद्यार्थी एवं अभिभावकहरूको रोजाइमा पर्न सफल ऐश्वर्य बहुमुखी क्याम्पस धनगढीमा शैक्षिक सत्र 2076-77 का लागि बीएससी र बीबीएसमा भर्ना खुलेको सहर्ष जानकारी गराइन्छ। बीएससी तर्फ फारम बुझाउने यही कार्तिक 13 गतेसम्म, डबल दस्तुर तिरी अन्तिम मिति कार्तिक 20 गतेसम्म। प्रवेश परीक्षा मिति बायो ग्रुपका लागि कार्तिक 30 गते बिहान 11 बजेदेखि 1 बजेसम्म र फिजिक्स ग्रुपका लागि कार्तिक 30 गते दिउँसो 2 बजेदेखि 4 बजेसम्म।
बीएससी पढ्ने विद्यार्थीका लागि भाद्र 25 गतेदेखि science admission preparation test class सञ्चालन भएकोले सम्बन्धित विद्यार्थीहरूले कक्षामा उपस्थित भइदिन हुन अनुरोध गरिन्छ। सम्पर्क नम्बर 9858485184, 9858424545 र 9858423106, 091526877।
दसैँ आयो, तिहार आयो, रमाइलो दिन आयो।
बडा दशैं तथा दीपावलीको विशेष छुट। यहाँहरूको चिर परिचित विश्वासिलो यस दिनेश मेटल इन्डस्ट्रिज प्रालीद्वारा यही आउँदो विजयादशमी तथा दीपावलीको शुभ अवसरमा गोदरेज ब्रान्डका अफिसियल तथा घरायसी फर्निचर, गोदरेज ब्रान्डका मेट्रेसहरू, साथै इम्पोर्टेड पलङ, सोफाहरू, स्यामसङ ब्रान्डका LED TV, refrigerator, washing machine, AC लगायत अन्य थुप्रै सामानहरू र यस प्रालीद्वारा उत्पादित उच्च स्तरीय पाउडर कोटेड स्टिल दराजहरू सुपथ मूल्यमा विशेष छुटका साथ उपलब्ध छन्। सम्पर्क दिनेश मेटल इन्डस्ट्रिज प्राली, धनगढी चौराहा। फोन नम्बर 091591292।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग। सुदूरपश्चिम प्रदेशमा लागू भएको जनता आवास कार्यक्रम अन्तर्गत कैलाली कञ्चनपुरमा घर निर्माण कार्य ठप्प रहेका बेला पहाडी जिल्लामा पनि कार्यक्रम अलपत्र परेको छ। संघीय सरकार मातहतबाट गत वर्ष नै प्रदेश सरकारलाई कार्यक्रम कार्यान्वयनको जिम्मेवारी सारिए पनि कार्यक्रम अलपत्र परेको हो। पहाडी जिल्लामा जनता आवास कार्यक्रम अन्तर्गत घर निर्माणको कार्य बजेट अभावका कारण अलपत्र परेको हो। पहाडी 7 जिल्लामा लागू भएको उक्त कार्यक्रम अन्तर्गत गत जेठदेखि नै वित्तीय प्रगति हुन सकेको छैन। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट।
जनता आवास कार्यक्रम अन्तर्गत कैलाली कञ्चनपुरमा घर निर्माणको कार्य 3 महिनादेखि ठप्प रहेका बेला 7 पहाडी जिल्ला डोटी, डडेलधुरा, अछाम, बाजुरा, बैतडी, दार्चुला र बझाङमा पनि उक्त कार्यक्रम अलपत्र परेको हो। प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय मातहतमा रहेको शहरी विकास तथा भवन कार्यालयले कार्यान्वयन गरिरहेको जनता आवास कार्यक्रम अन्तर्गत विपन्न तथा लोपोन्मुख जातिको घर निर्माण अलपत्र परेको हो। बजेट अभावका कारण आर्थिक वर्ष 2074-75 को कामले समेत पूर्णता पाएको छैन। शहरी विकास तथा भवन कार्यालय डोटीका इन्जिनियर गौरव कठायत।
पछिल्लो अपडेट अहिले केही पनि छैन। हामीसँग असार मसान्तसम्म लगभग कति 7 करोड बजेट थियो। गत असार मसान्तसम्म बजेट चाहिँ हाम्रो जेठ मसान्त नपुग्दै सिद्धियो। बजेट थप भएको छैन। कार्यक्रम चाहिँ त्यति नै यथावत नै छ, तर वित्तीय प्रगतिमा चाहिँ केही भएको।
जनता आवास कार्यक्रम अन्तर्गत 4 पहाडी जिल्लामा मात्र 1050 घर निर्माणाधीन अवस्थामा रहेका छन्, जस अन्तर्गत 396 घर डडेलधुरामा मात्र निर्माण भइरहेका छन्। आर्थिक वर्ष 2074-75 मा 175 तथा आर्थिक वर्ष 2075-76 मा 221 घर निर्माण भइरहेका छन्। 2074-75 मा नै निर्माण सक्नुपर्ने घरहरूको निर्माण सकिएको छैन। 60 भन्दा बढी लाभग्राहीले उक्त वर्षकै भुक्तानी पाउन बाँकी छ। शहरी विकास तथा भवन कार्यालय डडेलधुराका सब इन्जिनियर दिनेश खत्री।
हाम्रो क्रमागत कार्यक्रम हो, यो हरेक वर्ष आइरहने कार्यक्रम, यो आर्थिक वर्ष पनि आएको कार्यक्रम। यो आर्थिक वर्षको नयाँ कार्यक्रमको लागि एकचोटि मिटिङ बसेर अनि हामीले त्यसपछि आवेदन दिन्छौँ। गत वर्षमा हाम्रो तपाईँ 175वटा घर हो टोटल, टुकुडामा र डडेलधुरा मिलाएर राउटीहरूको र दहीहरूको मिलाएर दुईटाको 175वटा घर हो। अनि अहिले चाहिँ हामीहरूको 221।
क्रमागत रूपमा विपन्न तथा लोपोन्मुख समुदायको घर निर्माण गर्ने भन्दै 4 वर्ष अगाडि लागू भएको जनता आवास कार्यक्रम अन्तर्गत पहाडी जिल्लामा निर्माण भइरहेका कुनै पनि घरको निर्माण सकिएको छैन। पहाडी 7 जिल्लाको लागि 2 प्रमुख कार्यालय स्थापना गरिएको भए पनि बजेट अभावको कारण देखाउँदै प्रदेश सरकारले उक्त कार्यक्रम नै अलपत्र पारेको छ। डोटीमा स्थापना भएको कार्यालयले डोटी, डडेलधुरा, अछाम र बाजुरा हेर्दै आएको छ भने बैतडीमा स्थापना भएको प्रमुख कार्यालयले बैतडी, दार्चुला र बझाङ हेर्दै आएको छ। तर गत आर्थिक वर्षको बजेट जेठमा नै सकिएका कारण घर निर्माण कार्य अलपत्र परेको छ भने कर्मचारीले समेत तलब नपाएको गुनासो गरेका छन्।
बजेटको अख्तियारीको लागि हामीले बारम्बार प्रयास गरिरहेको। अब यो 1 विकको टाइम दिएको थियो, अस्तिमा त एक हप्ताको टाइम दिएको छ। सायद अब आउन सक्ने भन्ने आँट हो हाम्रो पनि अख्तियारी यो हप्ताभित्र। घरहरू चाहिँ अब हाम्रो डोटीबाट चाहिँ 1050 घर बनिरहेको छ चारवटै जिल्लामा, डोटी, अछाम, बाजुरा, डडेलधुरा गरेर चारवटै जिल्लामा 1050।
डोटीको शहरी विकास तथा भवन कार्यालय मार्फत निर्माण भइरहेका 1050 घरहरूमा 13 करोड 30 लाख बजेट खर्च भइसकेको छ। तर उक्त घरहरूको निर्माण सम्पन्न गर्नको लागि अझै 20 करोड आवश्यक रहेको अनुमान गरिएको छ। उता बैतडीले हेर्ने 3 जिल्लाको हालत पनि उस्तै छ। तर प्रदेश सरकारले भने यस विषयमा निरन्तर छलफल भइरहेको बताउँदै तिहार लगत्तै बजेटको अख्तियारी दिने दावी गरेको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
अर्को प्रसंग। सुदूरपश्चिम प्रदेश कैलालीको गोदावरी नगरपालिकामा निर्माण सम्पन्न नहुँदै सडक भत्किएको छ। नगरपालिकाको वडा नम्बर 11 मा रहेको गुलरिया शाखा नहरदेखि गौडी बजार जोड्ने सडक निर्माण सम्पन्न नहुँदै भत्किएको हो। अहिले पनि निर्माणको क्रममा जारी रहे पनि कालोपत्रे भएको स्थानमा भने सडक भत्किँदै गएको स्थानीयले बताएका छन्। वडा नम्बर 11 का अध्यक्ष शिवबहादुर विकले पनि सडक भत्किएको स्वीकार गर्नुभयो। सडक निर्माणका क्रममा उपकरण राखिएको स्थानमा गरिएको कालोपत्रे उप्किएको बताउँदै वडा अध्यक्ष विकले उपभोक्ता समितिलाई सडक मर्मत गर्न निर्देशन दिइसकेको बताउनुभयो। यता सडक निर्माणकै क्रममा भत्किएपछि अत्तरिया नगरपालिकाको प्राविधिक टोलीले अनुगमन गरेको छ। नगरपालिकाका सब इन्जिनियर राजेन्द्र भण्डारीले सडक निर्माणका क्रममा भएको कमजोरी भएको बताउनुभयो। नगरपालिकाको झण्डै 40 लाख बजेटमा 700 मिटर लम्बाइको उक्त सडक कालोपत्रे भइरहेको हो। तर सडक निर्माणकै क्रममा भत्किएपछि स्थानीयले कमसल निर्माण सामग्री प्रयोग गरिएको आरोप पनि लगाएका छन्। सुदूरपश्चिमका दुई तराईका जिल्ला कैलाली र कञ्चनपुरमा वर्षौं पहिले थारू आलुको खेती हुँदै आएको छ। तराईमा बसोबास गर्ने थारू जातिले खेती गर्दै आएको आलुको नाम नै थारू आलु राखिएको हो। स्वादिलो कम कुहिने र हुस्सु लागे पनि कम प्रभावित हुने थारू आलु अहिले लोप हुने अवस्थामा रहेको छ। यद्यपि थारू आलुको माग भने घटेको छैन। चालु आर्थिक वर्षमा 30 लाख थारू आलुको बिउमा अनुदानका लागि प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले विनियोजन गरेको छ। कैलाली कञ्चनपुरमा उत्पादन हुँदै आएको थारू आलुलाई प्रवर्धन गर्न सके एग्रो टुरिज्मको पनि सम्भावना रहेको छ। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
प्रदेशका दुई तराईका जिल्ला कैलाली र कञ्चनपुरमा बसोबास गर्दै आएका थारू समुदायले पहिलेदेखि नै थारू आलुको खेती गर्दै आएका छन्। थारू आलुको प्रवर्धनका लागि चालु आर्थिक वर्षमा पनि प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय मातहतको कृषि ज्ञान केन्द्रले 30 लाख रकम अनुदानमा वितरण गर्ने तयारी गरेको छ। कृषि ज्ञान केन्द्र महेन्द्रनगरका निमित्त प्रमुख रामचन्द्र भट्ट।
अनुदानका लागि भनेर हामीसँग 30 लाख रुपियाँ छ। त्यो 30 लाख भनेको 60 लाखको कार्यक्रम हो, 50% अनुदान हो। 30 लाख पैसा हाम्रो खर्च हुन्छ, 30 लाख किसानको। त्यसका लागि सूचना प्रकाशन गरेर प्रशस्त आवेदनहरू संकलन गर्यौं र त्यसमध्ये चाहिँ 164 वटा आवेदकहरूलाई चाहिँ स्वीकृत गरेर उहाँहरूसँग कार्यक्रमका लागि सम्झौता गरिरहेछौँ।
थारू आलुको पहिचानका लागि भन्दै चालु आर्थिक वर्षमा 250 हेक्टरमा थारू आलुको खेती विस्तार गर्ने लक्ष्य ज्ञान केन्द्रको छ। 1000 क्विन्टल थारू आलुको बिउका लागि 50% अनुदान दिने तयारीमा प्रदेशको कृषि मन्त्रालय मातहतको ज्ञान केन्द्र छ। 1 किलोग्राम थारू आलुको बिउको मूल्य 60 रुपियाँ निर्धारण गर्दै 50% अनुदानको व्यवस्था गरिएको हो। 164 जना किसानले अनुदानका लागि आवेदन दिएका छन्।
मूल्य र परिमाणका विषयमा पनि सूचना निकालेका थियौँ, कति रुपियाँमा दिन सक्नुहुन्छ, कति तपाईँहरूसँग परिमाण छ भनेर त्यो आलुको बिउ उत्पादन गर्ने समुदायसँग, सहकारीसँग परिमाण र मूल्यका विषयमा पनि जानकारी लियौँ। त्यो मूल्य चाहिँ कसैले धेरै 160 रुपियाँ 80 रुपियाँसम्म पनि राखेको किलोको, कसैले चाहिँ 35 रुपियाँ राखेको सन्दर्भमा परिमाण पनि हामीलाई उपलब्ध हुने तरिकाको प्राप्त नभएपछि हामीले एउटा 60 रुपियाँ प्रति किलोका दरले हुने गरी किसानले खरिद गर्ने र 30 रुपियाँ हामीले अनुदान दिने, 30 रुपियाँ चाहिँ किसानले आफूले बेहोर्ने भन्ने किसिमले सम्झौता गरेर कार्यक्रम अगाडि बढिरहेछ।
कैलाली कञ्चनपुरमा थारू आलुको पकेट कार्यक्रमहरू सञ्चालन गर्ने लक्ष्य प्रदेश सरकारको भए पनि कति क्षेत्रमा आलुको खेती हुँदै आएको छ त्यो तथ्याङ्क छैन। थारू आलुको प्रवर्धन गर्दै कृषि पर्यटनका लागि उपयुक्त हुने ठहर पनि गरिएको छ। पर्यटक स्थानीय परिकार खाने भएकाले होमस्टे तथा होटलहरूमा पनि थारू आलुका परिकार बनाउन सकिन्छ। फेरि कृषि ज्ञान केन्द्र महेन्द्रनगरका निमित्त प्रमुख भट्ट।
थारू आलुको ठ्याक्कै यकिन डाटा छैन, तर यो पर्याप्त रूपमा थारू कम्युनिटीमा प्रचलित छ। यसको चाहिँ मन पराउने भनेको यसको स्वाद र यसको स्टोरेज क्यापेसिटी, भण्डारण क्षमता हो। अहिले हाम्रो कार्यक्रमले करिब 250 हेक्टर क्षेत्रफल जतिमा चाहिँ यो थारू आलुको क्षेत्र विस्तार हुन्छ भन्ने हामीले अनुमान गरेका छौँ। यो स्थानीय जात हो जो थारू जातिले धेरै पहिलेदेखि उनीहरूको यो बसोबास भएदेखि नै यसको खेती गर्दै आइरहेको अवस्था हो र यो जातलाई चाहिँ संरक्षण गर्नुपर्छ।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
सुरमा साइपाल बचत तथा ऋण सहकारी संस्था लिमिटेड धनगढी कैलालीको कर्मचारी आवश्यकता सम्बन्धी सूचना।
यस संस्थाका लागि तपसिल बमोजिमको पदमा कर्मचारी आवश्यकता परेकाले 25 वर्ष पूरा भई 50 वर्ष ननाघेका नेपाली नागरिकबाट देहाय बमोजिमको दरखास्त आह्वान गरिन्छ। पद व्यवस्थापकको सातौं तह, किसिम करार, संख्या 1 जना, शैक्षिक योग्यता वाणिज्य शास्त्र वा अर्थशास्त्र विषय लिई स्नातक उत्तीर्ण, बैंक तथा वित्तीय क्षेत्रमा 3 वर्ष वा सहकारी क्षेत्रमा कम्तीमा 5 वर्ष काम गरेको। तलब सुविधा संस्थाको नियमअनुसार। दरखास्त दिने अन्तिम मिति कार्तिक 19 गतेसम्म। परीक्षाको किसिम अन्तर्वार्ता एवं प्रयोगात्मक। दरखास्त शुल्क रु 2000। आवश्यक कागजातहरू: नेपाली नागरिकताको प्रमाणित प्रतिलिपि, सम्बन्धित योग्यता हासिल गरेको प्रमाणित प्रतिलिपि, कम्प्युटर तालिम तथा अनुभव प्रमाणित प्रतिलिपि र हस्तलिखित निवेदन। दरखास्त दिने स्थान कार्यालय समयभित्र संस्थाको कार्यालयमा। संयोजक पदपूर्ति उपसमिति, सुरमा साइपाल बचत तथा ऋण सहकारी संस्था लिमिटेड, धनगढी, कैलाली।
वर्ष दिनको चाडपर्व हाम्रो, यसपालिको अफर चौलानीमा राम्रो। दशैं र तिहार विशेष अफर अनुसार electronics, garments, home decor gifts, kitchen वेयरमा minimum 10 देखि म्याक्सिमम 75% सम्म छुटको व्यवस्था। बाई वान गेट वान, एउटा सामान किन्दा अर्को सित्तैमा। 2500 बराबरको सामान किन्दा एउटा स्विमिङ पुलको टिकट फ्री। 2000 भन्दा बढीको सामान खरिदमा प्रति केजी चिनी रु 49मा। यो अफर मात्र असोज 8 गतेदेखि कार्तिक 16 गतेसम्म लागू हुनेछ।
वर्ष र दिनको रमाइलो चाड गाउँघरमा आइपुग्यो।
नुनदेखि सुनसम्म पाइने एकमात्र स्थान Chaulani departmental store, Dhangadhi main road.
ओइ रमेश, ओइ, तँ ठिक छस् नि?
खुट्टा भाँच्या जस्तो छ यार, एम्बुलेन्सलाई फोन गर।
साथीहरूलाई पनि पैसा खोजिराख भनेर फोन गर्नु पर्यो यार।
ए पर्दैन, सिटिजन्स ब्याङ्कमा खाता छ मेरो, पैसाका लागि कसैलाई फोन गर्नु पर्दैन, एम्बुलेन्सलाई चाहिँ फोन गर्न ओए।
ए ल ल ल। हेलो, एम्बुलेन्स हो? हजुर, यहाँ एक्सिडेन्ट भएको छ, चाँडो आइदिनु पर्यो। ल ल, नआत्ति, मैले फोन गरेको छु, आइहाल्छ। अनि सिटिजन्स ब्याङ्क भनेको थिइस् नि, यत्रो चोट लाग्दा पनि पैसा नचाहिने रे।
अय्या, सिटिजन्स विशेष बचत खाता भए फाइदै फाइदा छ, बचतसँगै बिमा पनि छ।
सिटिजन्स विशेष बचत खाता भए फाइदै फाइदा, बचतसँगै बिमा पनि। 6.5% ब्याजका साथै अस्पताल भर्ना खर्च रु 1 लाखसम्म, दुर्घटनामा मृत्यु भएमा रु 7 लाखसम्म। विस्तृत जानकारीको लागि सिटिजन्स ब्याङ्कको नजिकैको शाखाहरूमा सम्पर्क गर्नुहोस्। Citizens bank international limited.
सूचना। लुम्बिनी जनरल इन्सुरेन्स शाखा कार्यालय धनगढी पुरानो ठाउँबाट सरी धनगढी उपमहानगरपालिका 3 चटकपुर डीके आयल स्टोर भन्दा करिब 150 मिटर उत्तरतर्फ लाइफ केयरको ठिक सामुन्ने सरेको सम्पूर्ण ग्राहक वर्गहरूमा अवगत गरिन्छ। साथै टेलिफोन नम्बर समेत परिवर्तन भई 091410204 र 410205 रहेको बेहोरा जानकारी गरिन्छ। नजिकै आउँदै गरेको बडा दशैं, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण ग्राहकवर्ग, इष्टमित्र एवं शुभचिन्तकज्यूहरूमा सुख, शान्ति एवं समृद्धिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब एउटा खेल प्रसंग। सुदूरपश्चिम प्रदेश सरकारले एक निर्वाचन एक खेल मैदानको नीतिलाई अवलम्बन गरेको छ। प्रदेशका 32वटा निर्वाचन क्षेत्रमा 32 खेल मैदान निर्माणको योजना राखिएको हो। तर प्रदेश सरकारसँग खेल मैदानको योजना भए पनि डिजाइन एस्टिमेट भने तयार पारिएको छैन। प्रदेश सरकारले खेल मैदानका लागि गत वर्षदेखि नै बजेट विनियोजन गरे पनि कति वर्षमा निर्माण पूर्ण हुन्छ, कुन खेलका लागि मैदान निर्माण गर्ने, कस्तो आकारको खेल मैदान निर्माण गर्ने भन्ने विषयमा भने अन्यलता कायमै छ। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
सुदूरपश्चिम प्रदेश सरकारले गत आर्थिक वर्षमा सुदूरपश्चिम प्रदेशका 32 निर्वाचन क्षेत्रमा 32 खेल मैदान निर्माणका लागि 6 करोड 40 लाख विनियोजन गरेको थियो। उपभोक्ता समितिलाई खेल मैदान निर्माणका लागि निर्माण सम्झौता गरिएको थियो। प्रदेशको सामाजिक विकास मन्त्रालयले एक खेल मैदानको बाहेक 31 खेल मैदानका लागि विनियोजन भएको रकम खर्च भएको जनाएको छ। एक निर्वाचन क्षेत्र एक खेल मैदान कार्यक्रमबाट निर्माण भएका खेल मैदानहरू कुन खेलका लागि हुन् भन्ने विषयमा भने मन्त्रालय पनि अन्यलमा छ। सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालयको युवा तथा खेलकुद महाशाखा प्रमुख पदमराज जोशी।
32मा त्यसरी हामीले स्पेसिफाई गरेको छैन, हैन। सबै खेललाई हुने गरी गाउँघरमा, हैन, खेल प्रेमी अथवा खेलको विकासका लागि सकभर अब फुटबल ग्राउन्डसम्म कम्तीमा पनि हुनुपर्छ, त्यति नाप त हुनैपर्छ भन्ने हाम्रो न्यूनतम मान्यता हो कि कम्तीमा फुटबल, क्रिकेटको अहिले क्रेज बढिरहेछ, त्यो भएर अन्य एथलेटिक्सका प्रतियोगिताहरू हुन सक्ने गरी त्यसलाई विकास गर्ने खेलकुद मैदानमा।
सुदूरपश्चिम प्रदेशका 32 निर्वाचन क्षेत्रमा खेल मैदान निर्माणका लागि प्रति खेल मैदान गत आर्थिक वर्षमा 20 लाख विनियोजन भएको थियो। चालु आर्थिक वर्ष 2076-77 मा 10 लाखमा झरेको छ। चालु आर्थिक वर्षमा 3 करोड 20 लाख मात्र रकम प्रदेश सरकारले विनियोजन गरेको छ। खेल मैदानको संख्या धेरै र रकम कम भएकाले पनि स्तरीय खेल मैदान निर्माणका लागि चुनौती रहेको छ।
क्रमशः तिनलाई हामी हरेक वर्ष स्तरोन्नति गर्दै जाने हो। अब एकैचोटि तिनलाई एकदमै वेल इक्विप्ड भनौँ न, सबै सम्पन्न बनाउनुको लागि बजेटको पनि धेरै ठुलो खाँचो हुन्छ। त्यो किसिमको हामीसित बजेटको अभाव पनि देखियो, किनभने प्रदेश सरकारसँग त्यति ठुलो बजेट, एउटै खेल मैदानलाई धेरै ठुलो बजेट हाल्न सक्ने अवस्थामा नभए हुनाले यसलाई हामी चरणबद्ध रूपमा गर्ने हाम्रो कार्यक्रम हो। स्तरोन्नति भन्दै हरेक वर्ष केही न केही थप्दै जाने हो।
सुदूरपश्चिम प्रदेश सरकारले 32 निर्वाचन क्षेत्रमा 32 खेल मैदान बाहेक अन्य 2 खेल मैदानका लागि पनि रकम विनियोजन गरेको छ। धनगढी रंगशाला र महेन्द्रनगर रंगशाला निर्माणका लागि 60-60 लाख विनियोजन गरिएको भए पनि के काम गर्ने कुनै निश्चित छैन। प्रत्येक वर्ष मैदान निर्माणका लागि रकम विनियोजन हुने तर मैदानको अवस्थामा सुधार नहुने देखिएको छ। फेरि एकपटक प्रदेशको सामाजिक विकास मन्त्रालयका युवा तथा खेलकुद महाशाखा प्रमुख जोशी।
गत वर्ष हामीले बजेटको हिसाबले 20 लाख मात्रै छुट्याउनु पाए हुनाले 20 लाखमा अब सबै कुराहरू पुरा हुन सकेन। त्यसकारणले त्यसलाई यो वर्ष पनि हामीले 32वटै निर्वाचन क्षेत्रका 32वटा खेल मैदानहरूलाई यसपालि पनि बजेट विनियोजन गरिएको छ र तिनीहरूलाई क्रमशः हामीले स्तरोन्नति गर्दै एक निर्वाचन क्षेत्रमा एउटा खेल मैदान हाम्रो लक्ष्य हो, त्यो हिसाबले हामी गइरहेछौँ। त्यसपछि अन्य खेलकुद मैदानहरू पनि जस्तो हाम्रो यो धनगढीको रंगशाला छ, महेन्द्रनगरको रंगशाला छ र अन्य त्यस्ता महत्त्वपूर्ण जस्तो बेलौरीमा पनि छ या टिकापुरमा छ, यस्ता रंगशालाहरू पनि जिल्लामा पनि केही हामीले तिनलाई पनि स्तरोन्नति गर्ने गरी हामीले बजेट विनियोजन गरेका छौँ। यो वर्ष पनि, गत वर्ष पनि गरिएको थियो।
प्रदेश सरकार बाहेक संघीय सरकारको सशस्त्र अनुदानमा पनि खेल मैदान निर्माणका लागि चालु आर्थिक वर्षमा रकम विनियोजन भएको छ। कैलालीको टिकापुर रंगशाला र बझाङको जय पृथ्वी रंगशालाको स्तरवृद्धिका लागि 25-25 लाख विनियोजन गरिएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
बाँकी खबर। धनगढीमा भन्सार छली ल्याइएको मिठाईसहित दुईजना पक्राउ परेका छन्। धनगढी उपमहानगरपालिका वडा नम्बर 8बाट मिठाईसहित दुईजनालाई पक्राउ गरिएको हो। साइकलमा मिठाई ल्याइरहेको अवस्थामा वडा नम्बर 1 बस्ने 33 वर्षीय हेमन्त नेपालीलाई प्रहरीले सोधपुछ गर्दा भारतबाट भन्सार छली मिठाई ल्याएको खुलेपछि मिठाई बरामद गर्दै उनलाई पक्राउ गरिएको हो। उक्त मिठाई वडा नम्बर 8मा डेरा गरी बस्ने रमेश बहादुर धामीले मगाएको खोल्न आएपछि धामीलाई पनि पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी निरीक्षक प्रकाश कार्कीले बताउनुभयो। 175 पेटी सोनपापडी, 8 पेटी पेडा, 45 पेटी मिल्केक र मिठाई प्याक गर्ने कागज पनि बरामद गरिएको उहाँले बताउनुभयो। सो मिठाईमा उत्पादन मिति र अन्तिम मिति समेत नरहेको हुँदा थप कारबाहीको लागि मिठाई र पक्राउ परेका दुईजनालाई भन्सार कार्यालय कैलाली पठाइएको छ। र धनगढीको कपडा बैंकलाई 69 थान कपडा दान गरिएको छ। उपमहानगरपालिकाको वडा नम्बर 4 शिवपुरी धाममा रहेको कपडा बैंकलाई 69 थान कपडा दान गरिएको हो। राष्ट्रिय अनुसन्धान जिल्ला कार्यालय कैलालीका प्रमुख तथा उप अनुसन्धान निर्देशक विकास पाण्डेले बैंकमा पुगेर कपडा दान गर्नुभएको हो। कपडा संकलनका लागि प्रत्येक शनिबार बिहान 8 बजेदेखि 10 बजेसम्म ट्राफिक चौराहा, क्याम्पस चौक र एलन चौकमा पनि गाडीहरू राखिँदै आएको छ भने प्रत्येक दिन बिहान 8 देखि 10 र साँझ 4 देखि 6 बजेसम्म बैंक समेत खुला रहने गरेको बैंककी सम्पर्क व्यक्ति ज्ञानो शाहले बताउनुभयो। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। घना वस्तुले घेरिएको आयल निगम धनगढीको डिपो सार्ने योजना अलपत्र। कञ्चनपुरको बेलौरीमा सार्ने प्रस्ताव भए पनि प्रक्रिया अगाडि बढेन। क्षमता कम हुँदा इन्धन भण्डारणमा समस्या। सुदूरपश्चिमका 7 पहाडी जिल्लामा लागू गरिएको जनता आवास कार्यक्रममा पनि बजेटको अभाव। अधिकांश लाभग्राहीको घर निर्माण अधुरै। जेठदेखि नै वित्तीय प्रगति समेत हुन सकेन।
थारू आलुको प्रवर्धनका लागि कैलाली कञ्चनपुरका किसानका लागि बिउमा 50% अनुदान, 150 हेक्टर क्षेत्रफलमा खेती विस्तार गर्ने लक्ष्य, एग्रो टुरिज्मका लागि पनि उपयुक्त। र सुदूरपश्चिम प्रदेश सरकार 32 निर्वाचन क्षेत्रमा डिजाइन एस्टिमेट बिना खेल मैदान निर्माण गर्दै गत वर्ष खर्च भएको रकमको लेखाजोखा नै छैन। प्रत्येक मैदानका लागि थप 10 लाख विनियोजन।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल, दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाई भने दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।
DFM time check. It's 7 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आइसियु एनआइसियु।